नमस्ते साथीहरु, यहाँहरूको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। हामीले चाहिँ सधैँ आफ्नो मोबाइल आफ्नो साथमा त बोकेर हिँडिरहेको हुँदैन, कहिलेकाहीँ चाहिँ त्यत्तिकै छोडेर जान्छ होइन। त्यो बेलामा चाहिँ कसैले चलायो भने चाहिँ तपाईँको के के चलायो भन्ने कुरो चाहिँ कसरी थाहा पाउने त? यदि रिसेन्टमा बसेको छ भने त ल ठिक छ, त्यहाँनिर काटेको छैन, रिसेन्टमा त त्यत्तिकै छ भने चाहिँ हामीले यही चलायो भन्ने कुरो थाहा हुन्छ होइन। यदि रिसेन्टबाट पनि काटिसकेको रहेछ भने चाहिँ अब त्यो चाहिँ कसरी थाहा पाउने? यसको लागि चाहिँ मैले तपाईँलाई चाहिँ अब सानो एउटा कोड हानेर चाहिँ कसरी थाहा पाउने भन्ने कुरो सिकाउँछु भने भिडियोलाई तपाईँले अन्तसम्म हेर्नुहोला।
तपाईँ चाहिँ अब स्क्रिनमा आउनुहोस् होइन। स्क्रिनमा आइसकेपछि अब तपाईँले चाहिँ अब साथीले के चलाएको छ भनेर हेर्नको लागि चाहिँ अब फर्स्ट अफ अल उसले चाहिँ के चलाउनु पऱ्यो भने अब मानौँ तपाईँको अब यहाँनिर उसले फेसबुक खोल्यो होइन, फेसबुक खोल्यो। ल फेसबुक चाहिँ खोल्दाखेरि अब उसले अहिले तपाईँले टाइम पनि देख्न सक्नुहुन्छ होइन। यहाँनिर कति हो, 10:03 भएको छ होइन, 10:03 टाइम भएको छ। अब मैले चाहिँ अब उसले यसरी काट्छ, अब उसले चाहिँ अब रिसेन्टबाटै हटाउँछ यसरी भनौँ न होइन, रिसेन्टबाटै हटायो। ल रिसेन्टबाट हटाइसकेपछि अब चाहिँ अब हामी आएपछि चाहिँ अब खोलेर हेर्नुपर्छ त्यहाँनिर। अब तपाईँको फोनमा जानुहोस् होइन, फोनमा गइसकेपछि तपाईँले *#*#4636 होइन, अनि #*# हान्नुहोस्। हानिसकेपछि तपाईँले फोनको इन्फर्मेसन पनि तपाईँले त्यहाँबाट देख्न सक्नुहुन्छ होइन, त्यो चाहिँ अब छुट्टै कुरो भयो। अनि वाइफाईको इन्फर्मेसन नि तपाईँले देख्न सक्नुहुन्छ, त्यो छुट्टै कुरो भयो। अहिले हामीले हेर्ने भनेको चाहिँ युजेज स्ट्याटिस्टिक्स भन्ने यो छ होइन, यसलाई हेर्ने हो होइन, यसबाट चाहिँ हामीले थाहा पाउने हो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अहिले भर्खर तपाईँको यहाँ फेसबुक चलाएको छ होइन, 10:03मा चाहिँ के चलाएको रहेछ त, फेसबुक चलाएको रहेछ उसले। भनेपछि तपाईँले यहाँबाट पनि यसरी थाहा पाउन सक्नुहुन्छ के के चलाएको छ भन्ने कुरो चाहिँ होइन।
यो चाहिँ तपाईँको मोबाइल चाहिँ कसैले चलाएर त्यहाँनिर चलाएको एप्लिकेसनहरू रिसेन्टबाट पनि हटाइसकेपछि पनि के के चलाएको रहेछ भन्ने कुरो चाहिँ तपाईँले अब पक्कै पनि थाहा पाउनुहुन्छ होला। यो भिडियो चाहिँ तपाईँलाई पक्कै पनि मन पर्यो भन्ने मलाई लागेको छ होइन। यो भिडियोसँग कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।